सरकार जनताको हुन्छ। जनताले निर्वाचित गरेको सरकारलाई हामीले मान्नै पर्छ, चाहे त्यो सरकार कसरी बन्यो, कसले बनायो, जेसुकै होस्। तर जब हामीले निर्वाचनलाई आत्मसात गरिसके पछाडि, मानिसकेपछि सरकारलाई मान्नै पर्छ र हामीले मानेकैका छौँ। तर कुनै पनि देशको सरकार जब प्रतिपक्षलाई वास्ता गर्दैन, प्रतिपक्षसँग सहकार्य गरेर अगाडि बढ्दैन, प्रतिपक्षलाई पेलेर ठिक पार्छु भन्ने सोच्छ भने त्यो सरकार टिकाउ नहुन सक्छ। त्यसैले म अहिलेको सरकारको धेरै आलोचना गर्न चाहन्न, किनकि भर्खर भर्खर 4 महिना पनि भएको छैन, 4 महिना पनि भएको छैन। यो सरकारले केही गर्यो, धेरै गर्यो, चाहे केही गरेन भन्ने पक्षमा म छैन। तर मेरो कुरा के हो भने हुन्ने बिरुवाको चिल्लो पात, जसरी सरकारले प्रतिपक्षलाई पेलेर म अगाडि बढ्छु जुन सोच राखेको छ भने उहाँले त्यो त्याग्नुपर्छ। आज मध्य प्रदेश 32वटा सिट, नेपालमा 7 प्रदेशमध्ये मध्य प्रदेश दोस्रो हो सिटको सङ्ख्यामा, दोस्रो ठुलो प्रदेश छ। 33 सिट भएको बागमती, 32 सिट भएको मध्य प्रदेश। 32 सिटमा 2 सिट बाहेक 30 सिट मधेसी जनता, मधेसमा बस्ने जनता र मध्य प्रदेशका जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएको छ।